उहाँहरू साँच्चै राष्ट्रवादीहरू सक्सेस हुने भयो भने ल ल एउटा सम्झौता गरौँ, 47कै लागू गरौँ भन्ने ठाउँमा आइपुग्छ है फेरि आफै।
नेपालको बुद्धिस्टलाई चित्त दुख्ने गरी नेपालको हिन्दुत्वको कुरा कसैले गर्छ भने त्यस्तो हिन्दुत्व हुँदैन।
यो परिवर्तन नहुनुमा हामी मात्रै जिम्मेवार छैनौँ, हाम्रा कार्यशैली मात्रै जिम्मेवार होइन, नेपाली जनताको मानसिकता पनि परिवर्तन हुन जरुरी थियो। त्यो परिवर्तन नभएर या हामीले गर्न नसकेर पनि परिवर्तन वास्तविक राष्ट्रको पक्षको परिवर्तन गराउन नसकेका।
आफ्नो एकल र एकपक्षीय कुरा लाद्दाखेरि देश रहँदैन, ख्याल गर्नुहोस्।
आजकै अवस्थामा कसले जित्छ चुनाव? हामीले नीति र व्यवस्था मात्रै फेर्ने भनेका छैनौँ, नेता पनि फेर्ने भनेका हौँ।
जिल्ला जिल्लामा आन्दोलनको निमित्त तयारी गर्ने।
यो कुसंस्कारबाट हुर्किएको नेतृत्व र तिनका कार्यकर्तालाई पनि ठाउँ दिनु हुँदैन भनेको।
तपाईँ दिनका दिन गएर पहेँलो लुगा लाएर हिँडिरहनुपर्छ जरुरी छैन, तर तपाईँको धर्मप्रतिको आस्थाप्रति खेलवाड गर्नु हुँदैन। र अर्को कुरा नेपालीले बुझ्नुपर्ने कुरा, नेपालको हिन्दुत्व भनेको किराँतले चित्त दुखाउने हिन्दुत्व हो भने त्यस्तो हिन्दुत्व मलाई चाहिँदैन। किराँतले चित्त दुखाउन पाइँदैन। नेपालको बुद्धिस्टलाई चित्त दुख्ने गरी नेपालको हिन्दुत्वको कुरा कसैले गर्छ भने त्यस्तो हिन्दुत्व हुँदैन। नेपालको प्रकृति पूजनलाई कसैले हेपेर त्यसलाई अन्यथा हिसाबले हेर्छ भने हामीले खोज्या त्यस्तो हिन्दुत्व होइन। यद्यपि हामी आन्दोलनमा केमा छौँ भने सनातन धर्मसहितको सनातन हिन्दू राज्य बनाउनु पर्छ नेपाल भन्ने कुरा चाहिँ हामी भनी बोली हिँडेका छौँ। त्यो हो नै त्यही, गर्नुपर्ने नै त्यही। तर हाम्रो सनातन हिन्दूको नाममा किराँतले दुःख पाउन थाल्यो भने हामी बेइमान हुन्छौँ, याद गर्नुहोस्। नेपाली हिन्दुत्व भने त्यो। त्यसो भए इन्द्र चोक नजानुहोस्, कुमारीको भक्ति नगर्नुहोस्। हाम्रो भैरव त बेला बेला जाँड खाएर नाच्ने भैरव हो नि। ए भाइ कस्तो कुरा गरे, रक्सी नभइकन चल्छ नेपाल? रक्सी तपाईँले बढी नराम्रो प्रयोग गर्ने भने पनि पो बिग्रिने हो त। बाहिर चाहिँ जनैको गफ गरेर भित्र रातभरि जाँड खाने बाहुनको के छ काम? तपाईँ म अलिकति पूजाको निमित्त खान्छु भन्नुहोस् न, तपाईँलाई के नराम्रो छ त? अर्कोले चाहिँ जो रक्सी खाएगा वो हिन्दू नै होगा भन्यो भने नै होगा तो नै होगा जा भनेर भन्नुपर्छ। हुँदैन त्यस्तो कुरा। आफ्नो एकल र एकपक्षीय कुरा लाद्दाखेरि देश रहँदैन, ख्याल गर्नुहोस्। मैले यो एकछिनको लागि मात्रै भने होइन, यो विषय र यो काम हामीले किराँत मोर्चासँग घनघोर छलफल गरेका छौँ। मैले तपाईँहरूलाई प्रस्तुति यसरी गरेँ, तर यस विषयमा नेपालका किराँतहरूको, लिम्बूहरूको, राईहरूको ठुलो चासो छ। यहाँ वर्गीय दबाव हुनसक्छ भन्ने पीर छ। सबै नमिले नेपाल हुँदैन। अनि अर्कोले चित्त दुखाएर आफ्नो मात्रै मन परे गर्ने कुरा नेपाल हुँदैन। त्यसकारण हामीले सहकार्य गर्ने भनेपछि सहकार्य गर्नको लागि चाहिने विधि विधान र कुराहरू आफ्नो ठाउँमा छ। हामीले यति चाहिँ कमसेकम मानेका छौँ कि यो कामको निमित्त बसौँ, घनघोर सल्लाह गरौँ। अब एउटा एकातिर अर्को अर्कोतिर बसेर आन्दोलनमा निम्ता त्यसरी नगरौँ। हुन्छ भने अफिसै एक ठाउँमा बनाउँ, कार्यक्रमै छलफल गरौँ। तपाईँले पनि मानेको, मैले पनि मानेको कार्यक्रम बोकेर हिँडौँ। म आफ्नो खुसीले एकातिर हिँड्ने, अर्को अर्को खुसीले हिँडेर त कहिले जुट्ने? यो जुट्ने पनि फेरि मुखले भने जुटाइ मात्रै हुने भयो, यथार्थको सत्य जुटाइ नहुने भयो। त्यस कारणले यस्तो समूह जसले विचारको मात्रै प्रतिनिधित्व होइन, जनसमुदायमा पनि प्रतिनिधित्व गर्छ, त्यस्तो प्रतिनिधित्वहरूको समाजको एउटा कार्यदल बनाऊ, कार्य सम्पादन बनाऊ, कोही न कोहीले त्यसलाई अगुवाई गरौँ र त्यही कार्यक्रम लिएर यो संविधान नच्यातुन्जेल सहकार्य गरौँ। पूर्व जाउँ, पश्चिम जाउँ, जसको जहाँ जहाँ आफ्नो वर्चस्व छ, अथवा जो लेख्न जान्दछ, जो बोल्न जान्दछ, जसले जे जान्दछ त्यो काम गरौँ। त्यसकारण तपाईँ साथीहरूलाई हुन त म यो बन्द सत्रमा भन्छु नै, हाम्रो देशभरिका जिल्ला समितिले भोलिदेखि गर्ने काम के भने आउने दिनको सङ्घर्षको निमित्त जो जो साथीहरूसँग हामी यहाँ अब केन्द्रमा सहकार्यका कुरा गरेका छौँ, उहाँहरूको पनि देशभरि आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो इकाइ, आफ्नो आफ्नो समूह छ। उहाँहरूसँग समन्वय गरिकन जिल्ला जिल्लामा आन्दोलनको निमित्त तयारी गर्ने प्रबन्ध गर्नुपर्छ। त्यो चाहे त्यो जिल्लामा मात्रै गरौँ, चाहे त्यो सबै बेला बखतमा जम्मा भएर एक ठाउँमा गरौँ, पूर्वमा गरौँ, पश्चिममा गरौँ वा काठमाडौँमा गरौँ, त्यो जता गरे पनि त्यो सबै मान्छे जम्मा हुन सक्ने एउटा तरिका, आफ्नो आफ्नो ठाउँमा काम गर्ने अर्को तरिका, चाहे त्यो 50, 60, 100 जना किन नहोस्, यहाँ सङ्ख्याको कुरा छैन, सङ्ख्या त देखिहाल्यो नि, पैसाको चलखेलले के कस्तो हुँदो रहेछ भन्ने कुरा हामी सबले देखेको बुझेकै कुरा हो। हामीलाई सङ्ख्याभन्दा पनि त्यो तपस्वी मन, त्यो तपस्वी कार्यकर्ता र देशप्रतिको यो समर्पण चाहिएको हो। मलाई लाग्छ त्यो कुरा हामीले गर्न सक्यौँ भने हामी सबैको सहकार्य एकदम सुन्दर सहकार्य हुन्छ, नत्र भने त्यो एकछिनको रमाइलो र खेलखाल मात्रै हुन्छ। म तपाईँहरूसँग फेरि भइहाल्छु, आज दिनभरि पनि भइहाल्छु, भोलि पनि भइहाल्छु। हामीले आज आमन्त्रण गरेको साथीहरूलाई मैले नभनी नहुने एउटा कुरा चाहिँ के छ भने, यहाँहरू आउनुभन्दा अगाडि चाहिँ मैले हाम्रो साथीहरूलाई भनिसकेका थिएँ, यसपालि हामीले यो कार्यक्रम र मञ्चको कार्यक्रमको थितिविधि पनि अलिक भिन्न खालको गर्न चाह्यौँ। यसो गरे कसो होला भनेर गरे हो त्यो चिज। यहाँहरू जस्तो सम्मानित व्यक्तित्वलाई हामीले सबैले यहाँ मञ्चमा राखेर गर्नु पर्थ्यो कि त्यसमा कमी भएको भए क्षमा गर्नुहोस्। अनि हामी त कसैलाई यो मालासाला लाउने पनि कार्यक्रम थिएन, कसले आएर फेरि लगाइदियो, लगाएपछि त घाँटी थाप्नै पर्यो, त्यो भएको त्यसो हो। त्यो आफ्नै भित्र त कोअर्डिनेसन मिलेको छैन, अन्त मिल्ने के कुरा हो? यो कुनै औपचारिकता नगर्ने है भनेर, नत्र जहिले पनि त्यो हुन्छ नि काम कारवाहीमा छैन। गाउँ गाउँमा मैले देखेको गाउँको हवलदार साहब पनि त्यो कार्यक्रममा आउँदाखेरि श्रीमान हवलदार साहब भनेर उहाँलाई आसन ग्रहण गराएन भने ऊ त्यहीँ खुट्टा ठोक्न थालिहाल्छ त्यहाँ हवलदारले। त्यो उसलाई त्यो कर्मचारी त्यो को हुन्छ, खरदार मुखिया हुन्छ, के हुन्छ, फलानु मन्त्रालयको उहाँ खरदार साहबको पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु भने त्यो नगरे खुट्टा ठोक्न थालिहाल्छ। यो यस्तो यस्तो बिग्रिएको छ नि त सबै। त यो के पनि नगर्ने। हाम्रो यो सबै केन्द्रीय अभियन्ता यहाँहरूको जानकारीको लागि भने त्यहाँ विभागीय प्रमुख केन्द्रीय अभियन्ताहरू हुनुहुन्छ, जिल्ला सभापतिजीहरू हुनुहुन्छ, हरेक मान्छे हरेक ठाउँका र त्यो मानका लागि योग्य छन्। तर सबैले स्वीकार्ने एउटा विधि बनाएन भने चाहिँ कसको लागि चाहिँ बढी भयो कसको घटी भयो यस्तो फसाद हुने भएको हुनाले हामीले अलिकति नयाँ तरिका गरे। यसलाई पनि सल्लाह छलफलले नमिले भए फेरि अर्को पटक सुधारौँला, केही ठुलो कुरो भएन, गल्ती भएको भए माफ गर्नुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो किशोरी महतोजी, त्रिपाठीजी, हाम्रो किराँत मोर्चाका भाइहरू, माफ गर्नुहोला भाइहरू भने यो आज यो पनि एउटा खराब, मैले गलत शब्द प्रयोग गरेँ, जसलाई नि भाइ भन्ने त मेरो हक छैन नि, किराँत मोर्चाका नेताजीहरू भन्नुपर्ने ठाउँमा भाइ। अब यो यस्तो हाम्रो बिग्रेको बानी भने यस्तो हो, आफू कति पनि ठुलो भयौँ भन्यो मभन्दा यो हामी उहाँहरू फेरि 80 नागेका मान्छे मात्रै है, आज नियम बनाएको यस्तो मञ्चमा चाहिँ नि 80 नागेका मान्छे मात्रै बस्ने, हाम्रो 4जना हुनुहुन्छ 80 नागेका, दुईजना आउनै त सक्नु भएन, दुईजना त आउनै सक्नु भएन, दुईजना आइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ। अब ईश्वर देवकोटाजी चाहिँ आजको हामीहरूको मान प्रतिष्ठा इज्जत र हामीहरूको दूर भविष्यको यात्राको निमित्त एउटा दियो बालेको व्यक्तित्व र उहाँको चाहिँ नि एउटा चाहिँ नि के भन्छ, उहाँको नाम लिँदा इभन ईश्वरजीको नाम लिँदाखेरि पनि हामीलाई गौरव हुन्छ। नेपालका ठुल्ठुला संरचनाहरू एउटा असल इन्जिनियरको नाताले उहाँले धेरै ठुलो काम गर्नुभएको छ। विगत केही वर्षसम्म चाहिँ उहाँ विदेशमै हुनुहुन्थ्यो। अब विदेशमा चाहिँ नि परिवार सन्तान भएपछि यस्तै हो, तर नेपालमै पनि एउटा चाहिँ नि विशिष्ट तहको इन्जिनियरको नाताले नेपालका नाम चलेका, अहिलेका नाम चलेका जस्तो नेसनल स्टेडियम भन्नुहोस्, त्यो भन्नुहोस्, यस्ता ठुल्ठुला संरचनाहरूको निर्माणकर्ता व्यक्तित्व। मेरो लागि त के भनौँ, अब मेरो जीवनको सबैभन्दा नजिकको मित्र ईश्वर देवकोटाजी, उहाँसँग आज हामी केटाकेटीमा बदमासी त धेरै कुराको गऱ्यौँ। यसरी एकले अर्कोलाई मानको शब्द पनि यति त प्रयोग पनि गरेको छैन जसलाई जहिले पनि तन्त्र मम मात्रै गर्ने चलन भएको। आज चाहिँ मेरो मुखबाट तन निस्केला भन्ने मलाई पिर लाएर त्यसलाई मैले छेकेको, तर म यथार्थमा उहाँको उपस्थिति हाम्रो लागि गौरवको विषय हो।
यो परिवर्तन नहुनुमा हामी मात्रै जिम्मेवार छैनौँ, हाम्रा कार्यशैली मात्रै जिम्मेवार होइन, नेपाली जनताको मानसिकता पनि परिवर्तन हुन जरुरी थियो। त्यो परिवर्तन नभएर या हामीले गर्न नसकेर पनि परिवर्तन, वास्तविक राष्ट्रको पक्षको परिवर्तन गराउन नसकेका। म भन्दै थिएँ, नेपालमा यति बेला प्रजातन्त्र छैन। अहिले भएको चाहिँ व्यवस्थालाई हामीले फाँसीवादी तन्त्र भएर बुझ्नुपर्छ। फाँसीवादी तन्त्र यो कुनै रिसाएर भने होइन, लान्छना लगाएको होइन, यो सामान्य कुरा हो कि इटलीमा मुसोलिनीले एउटा नयाँ अभ्यास गर्नुभयो समाजवादका नाममा। गजबले पार्टीले चुनाव जित्यो, जितिसकेपछि उहाँ चाहिँ नि सत्ताको सर्वेसर्वा हुनुभयो। अनि उहाँले एउटा फर्मुला प्रयोग गर्नुभयो, पार्टीको सदस्यताको विस्तार गरेर गाउँ गाउँसम्म पार्टी सदस्यता विस्तार गर्दै लगेर समाजलाई चाहिँ पार्टी कार्यकर्ताको नियन्त्रणमा, काबुमा राख्नुभयो। राज्य संयन्त्र चाहिँ आफ्नो काबुमा, प्रहरी, सेना, अदालत सबै चिज चाहिँ आफ्नो काबुमा, विधिवत ढङ्गले चुनाव लडेर गएर अनि समाज चाहिँ नि आफ्नै पार्टीका लठैतहरूको कन्ट्रोलमा, समाज र राज्य संयन्त्र दुवैलाई कन्ट्रोलमा राखेर गर्ने व्यवस्थालाई उहाँको पार्टीको नाम फासिस्ट पार्टी थियो। त्यही फासिस्ट पार्टीको शैली जहाँ जहाँ प्रयोग हुन्छ त्यसलाई हामीले फाँसीवादी पार्टी, फाँसीवादी तन्त्र भन्नुपर्छ। एउटा समन्वयकारी परिस्थिति बनाउन आवश्यक छ र म यति कुरा भन्छु, आजको मितिमा 47 सालको संविधान भोलि बिहान चाहिँ नि शेरबहादुरजीहरूको, केपी ओलीहरूको, माधव नेपाल र के अरे प्रचण्डहरूको बुद्धि फिर्यो अरे मानव, फिर्यो। बुद्धि नफिरे पनि एउटा अवस्थामा चाहिँ फिर्छ है। उहाँहरू साँच्चै राष्ट्रवादीहरू सक्सेस हुने भयो भने ल ल एउटा सम्झौता गरौँ, 47कै लागू गरौँ भन्ने ठाउँमा आइपुग्छ है फेरि आफै। बुद्धि नफिरे पनि हामीले मुभमेन्टलाई त्यहाँ पुर्यायौँ भने त्यही ठाउँमा उनीहरू आफै आएर भन्नेछन् आफ्नो रक्षाको लागि, देशको रक्षाको लागि होइन। तर मानव बुद्धि फिर्यो अरे, हिजो बेलुका सुतेको राति नै चाहिँ नि महसुस गरे अरे। भोलिपल्ट बिहान 47 सालको संविधान लागू गर्ने घोषणा भयो। सर्वदलीय बैठक भन्छ नि अहिले, सर्वदलीय सहमति भयो अरे। त्यसपछि चुनाव भयो भने चाहिँ कसले जित्छ नि? आजकै अवस्थामा कसले जित्छ चुनाव? हामीले नीति र व्यवस्था मात्रै फेर्ने भनेका छैनौँ, नेता पनि फेर्ने भनेका हौँ। हामीले अहिलेको यो कुसंस्कारबाट हुर्किएको नेतृत्व र तिनका कार्यकर्तालाई पनि ठाउँ दिनु हुँदैन भनेर भन्नु खोज्छु। यस्तो कुसंस्कारबाट आएका मानिसहरूले फेरि पनि राज्य सञ्चालनको जिम्मा पाउने हो भने देश फेरि पनि बन्दैन। त्यसकारणले म आग्रह गर्छु, 47 सालको संविधानको पुनर्स्थापना, संविधान त राम्रो छ, अहिलेकोलाई विश्वको उत्कृष्ट भएर कमल थापाजीले भन्नुभयो, म चाहिँ 47 सालको संविधान उत्कृष्टै थियो भन्छु, तर त्यसलाई चाहिँ नि ठ्याक्कै ल्याएर राखिदियो भनेदेखि चाहिँ हामी चाहिँ फेरि हेरिरहने हो, यही शासन, यिनकै शासन हेरिराख्ने हो।